एक दशक अघिसम्म सूचना प्रविधिको क्षेत्रमा काम गर्दै गर्दा पुरुषको बीचमा महिलाहरूले एक्लो महसुस गर्नुपर्ने अवस्था थियो। तर अहिले ती महिलाहरू स्वयं सूचना प्रविधि सम्बन्धी कार्यालय नै सञ्चालन गरी अन्यलाई समेत रोजगारी दिन सक्षम भएका छन्। यसको राम्रो उदाहरण हुनुहुन्छ साइबर सुरक्षा सम्बन्धी सूचना प्रविधिको कार्यालय सञ्चालन गरिरहनुभएकी मोना न्याछ्यो। विगत 20 वर्षदेखि सूचना प्रविधि क्षेत्रमा काम गर्दै आउनुभएकी उहाँ विभिन्न खालका चुनौतीको सामना गरेर आज कुनै एक कम्पनीको CEO समेत हुनुहुन्छ।
सुरुमा जाँदा प्रोजेक्टमा छिर्दाखेरि एउटा प्रोजेक्टमा एउटै मात्र महिला हुन्थ्यो भने अहिले महिलाहरूको क्रम जुन पढ्नेमा पनि अलिकति बढेको हो कि पहिलाको तुलनामा भने चाहिँ सर्भिस काम गर्दाखेरि पनि महिलाहरू चाहिँ, किनभने पहिला चाहिँ डेभलपमेन्ट मात्र हुन्थ्यो, अहिले IT sector चाहिँ डेभलपमेन्ट मात्र होइन, यहाँ क्वालिटी एस्योरेन्स, टेक्निकल राइटिङ होइन लगायत युएक्स डिजाइन भनेर धेरै खालको प्रोफेसन IT सेक्टरमा पनि आइसकेपछि चाहिँ महिलाहरूको यसमा भूमिका र महिलाहरूको आउने क्रम चाहिँ बढ्दो चाहिँ छ भन्ने चाहिँ मेरो अहिले रियलाइजेसन चाहिँ हो।
न्यान्छो जस्ता धेरै महिलाहरू हुनुहुन्छ जसले सूचना प्रविधिका क्षेत्रमा आफूलाई स्थापित गरिसक्नु भएको छ। आइटीमा नेपाली महिलाको नाम लिने बित्तिकै सम्झने नाम हो गुणकेशरी प्रधान। उहाँका अनुसार आइटीमा महिलाको सहभागिता जति बढ्दो छ त्यति नै यो क्षेत्रमा सरकारको तर्फबाट समेत पहल हुनु जरुरी छ। हाल नेपालमा महिलालाई सूचना प्रविधिमा जोड्न वुमन इन इन्फर्मेसन टेक्नोलोजी नामक संस्था क्रियाशील छ। संस्थाका अनुसार हाल यस क्षेत्रमा कार्यरत महिलाको संख्या एकिङ नभए पनि सूचना प्रविधि सम्बन्धी शिक्षा हासिल गर्नेहरूको संख्या वर्षेनी 30% बढिरहेको छ।
अलिकति वातावरण बनाइदियो भने महिलाहरूले सहजैसँग यसमा चाहिँ भाग लिन सक्छ। अहिले कति गाह्रो अवस्थामा पनि अहिले डिसिजन मेकिङ पोजिसनमा महिलाहरू आउन थालिसक्यो भने है आइसिटी सेक्टर त हाम्रो भविष्य नै हो। यसमा चाहिँ हामी डेफिनेटली फेरि यो आइसिटी भनेको चाहिँ फेरि महिला फ्रेन्डली टेक्नोलोजी पनि हो के। यसमा घरै बसेर काम गर्ने अहिले कति होइन प्र्याक्टिसहरू आइसक्यो है। यसबाट पनि महिलाहरूलाई सहयोग हुन्छ। अब यो धेरै फिल्डमा धेरै गाह्रो काम पनि गर्नु पर्दैन है। त्यही भएर यो महिलाहरूको लागि सुहाउँदो सेक्टर पनि हो।
निजी होस् या सरकारी वा गैर सरकारी संस्था, सूचना प्रविधिको क्षेत्रमा महिलाको सहभागिता बढ्दो अवस्थामा छ। प्रविधिका क्षेत्रमा महिला कुनै हिसाबले कम छैनन् भन्ने उदाहरण महिलाहरूले दिइरहेका छन्। यस क्षेत्रमा उनीहरू जति सन्तुष्ट छन्, आर्थिक हिसाबले समेत निकै अब्बल हुँदैछन्।
हामीले विगतमा धेरै वुमनहरूको, गर्ल्सहरूको कुरा हेर्दाखेरि मलाई चाहिँ IT sector नै बेस्ट लाग्यो, किनभने वर्कलोड अरूमा बढी हुन्छ, IT सेक्टरमा हामी फ्रिडम छ, यो काम वर्कलोड कम छ, हामी घर बसी पनि गर्न सक्छौँ र बच्चा बच्ची हेरेर पनि हामीले इनकेस अफिसै आउनुपर्ने भन्ने त्यस्तो ऊ छैन, घरमा बसी बसी पनि काम गर्न सक्छौँ र यसमा हामीलाई एकदम फाइनेन्सियली राम्रो पनि छ, सपोर्ट पनि छ यो IT.
विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तनमा महिलाको सहभागिता र पहुँचमा समानता कायम गर्न सरकार पनि लागिरहेको छ। सूचना प्रविधिमा महिला सहभागिता वृद्धि गर्ने चुनौतीसँगै सूचना प्रविधिकै माध्यमबाट महिलाले भोग्नु परेका डिजिटल हिंसाका घटनाप्रति भने सरकारले ध्यान दिन जरुरी छ। क्यामेरामा अनुप घिमिरेका साथ मानवी बानिया र कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।